सधैँको कार्यक्रम सञ्चालक स्टार एजेन्ट डिबी मल्दर सरको लागि जोरदार तालीले सम्मान गर्नुहोला।
59 18 49
र यसै गरी डिएक्सन कम्पनीको संस्थापक, उहाँको कारणले गर्दा आज हामी डिएक्सनमा छौँ, डिएक्सन प्रोडक्ट खाँदैछौँ, स्वास्थ्य बन्दैछौँ।
59 नहीं 49 9 4 9
हामीले सम्झिनुपर्छ हाम्रो जिउँदो महान भगवान् भनेर चिन्ने दातु डाक्टर लिम सुजिङको लागि पनि जोरदार ताली।
4 9 4 9।
र यसै गरी कुवेत नगरीको हाम्रो अग्रज लिडर, साथै हाम्रो चाहिँ गाइडलाइन अथवा हाम्रो एउटा उदाहरण होइन, हाम्रो चाहिँ एउटा डिएक्सनमा काम गर्नको लागि हामीलाई चाहिँ एउटा
नहीं ले रहा 62 है, खाली 61 लिख रहे हैं बार बार। 18 49।
प्रशंसा हुने व्यक्तित्वको धनी हुनुहुन्छ हाम्रो senior star diamond Ramesh Khatri सरको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। यसै गरी हाम्रो सिनियर सर हुनुहुन्छ डबल डायमन्ड सुजन सर, उहाँ पनि अग्रज हुनुहुन्छ। हामीले उहाँहरूलाई नै हेरेर, उहाँहरूलाई देखेर चाहिँ हामी डिएक्सनमा हिँड्दैछौँ। त्यही भएर हामीले गुरुहरूलाई सम्मान गरौँ।
हाँ, जो लाइव चल रहा है, नया बनाएंगे तो हमको फिर चेंज होने के लिए
र मेरो अपलाइन गुरु स्टार रवि पवन शिवा, यसै गरी नेपालको बसाइबाट हुनुहुन्छ सिनियर स्टार डायमन्ड सन्त केसरी सर र अग्रज गुरु हुनुहुन्छ executive triple diamond Satrabahadur Limbu sir, उहाँहरूलाई जोरदार तालीले सम्मान गर्नुहोला।
और उसका टिकटॉक 49 बाकी
र मेरो नाम चाहिँ पुष्कर रणपल्ली, घर चाहिँ मेरो झापा र यति बेलाको बसाइ कुवेत। र कुवेतमा मेरो लामो समय भएको छैन। कुवेत चाहिँ म मेरो नयाँ कन्ट्री हो। पहिला म साउदी बसेँ, त्योभन्दा अगाडि म मलेसिया बसेँ र कुवेतमा चाहिँ मेरो भर्खरै 16 महिना मात्रै हुँदैछ। र डिएक्सनको यात्रा चाहिँ मेरो लामो भइसक्यो है। 2017बाट चाहिँ डिएक्सनमा कन्टिन्यू डिएक्सनको प्रोडक्ट खाँदै अरूलाई पनि बताउँदै खरायोकै तालमा चल्न सके पनि कछुवाकै दौडमा भए पनि हिँडिरहेको छु। किनभने हिन्दीमा एउटा भनाइ छ, न भाग्ना है न रुक्ना है, बस चल्ते रहना है। हो, त्यही दौडाइमा छु र खुसी लाग्छ डिएक्सनमा आज स्वास्थ्य समृद्धि र खुसीको बाटोमा चाहिँ म अगाडि बढ्दैछु।
इसका डिस्प्ले लगाना है।
र धेरै धन दौलत, धेरै सम्पत्ति त डिएक्सनबाट मैले कमाउन सकेको छैन, तर एउटा नाम चाहिँ मैले कमाउन सकेको छु। र त्योभन्दा सबैभन्दा ठुलो कुरा एउटा स्वास्थ्य चाहिँ मैले कमाउन सकेको छु। किनभने हामीसँग अथाह धन सम्पत्ति भएर पनि हामी चाहिँ स्वास्थ्य भएन भने त्यो धन सम्पत्तिको कुनै फाइदा हुँदैन अथवा त्यो धन सम्पत्ति को कुनै महत्त्व हुँदैन। त्यो भएको कारणले गर्दा अहिलेको स्थितिमा चाहिँ स्वास्थ्य हुन पनि एकदम जरुरी छ। र त्यही स्वास्थ्य बन्नको लागि, स्वास्थ्य हुनको लागि डिएक्सन कम्पनीले तपाईँ हामी बिच रातो च्याउबाट बनेको प्रोडक्टहरू ल्याइसकेको छ बजारमा। मात्र अब हामीले यसको चाहिँ प्रयोग गर्नुपर्छ, आफूले इस्तेमाल गर्नुपर्छ, फेरि विश्वास गर्नुपर्छ, फेरि हामीले सेयर गर्नुपर्छ। अघि हाम्रो इन्द्रजित सरले पनि भनेर गइसक्नुभयो, उहाँको लागि पनि जोरदार ताली। एक्जिक्युटिभ स्टार डायमन्ड इन्द्रजित सरले भनेर गइसक्नुभयो। हामीले सबैभन्दा पहिला आफूले युज गर्नुपर्छ अनि विश्वास गर्नुपर्छ, अनि मात्र हामीले चाहिँ मार्केटमा गएर भन्नुपर्छ। र आजको सेयरिङ चाहिँ मेरो मार्केटिङ प्लान सम्बन्धी छ। यहाँनिर ब्यानर पनि आएको छैन, तर पनि म आफ्नो मौखिक रूपमा चाहिँ यहाँहरू समक्ष बताउनेछु र म सर्टकटमा यहाँहरू समक्ष म सेयर गर्न चाहन्छु। र मार्केटिङ प्लान सेयर गर्नु अगाडि म हजुरहरूलाई एउटा सानो कथाको माध्यमबाट चाहिँ म सुरु गर्छु है। कतिजना सुन्न चाहनुहुन्छ कथा?
सबै छन्।
सबैजना, ओके, जोरदार ताली। र यो कथा चाहिँ एउटा गाउँको रहेको छ, हजुरहरूले सुन्नु पनि भएको होला। एउटा गाउँमा चाहिँ 100वटा घर हुन्छ र त्यो 100वटा घर चाहिँ त्यहाँ चाहिँ कुनै पनि घरमा लाइट हुँदैन, मतलब बत्ती हुन्छ हो।
हमको सीखना पड़ेगा।
सबैजना चाहिँ अँध्यारोमा बस्न, अँध्यारोमा रम्न बानी भइसकेको हुन्छ, कम्फर्ट भइसकेको हुन्छ क्या। अनि एक दिन चाहिँ के हुन्छ भने एकजना व्यक्तिलाई चाहिँ त्यो अँध्यारोमा बस्दा बस्दा चाहिँ धेरै गाह्रो भएर उसले चाहिँ बजारमा गएर लाइट लिएर आउँछ। बजारमा गएर लाइट लिएर आइसकेपछि उसले बत्ती बाल्छ अनि जुन 99वटा जुन घर छ, 99वटा घरले चाहिँ त्यो घरमा हेर्न थाल्छ, हिजोसम्म त अँध्यारै थियो, आज त उज्यालो भइसक्यो। अनि तिनीहरूले यो सोच्न थाल्छन्, अब हामीले 99 घरले नै गएर चाहिँ बत्ती ल्याउन त गाह्रो हुन्छ, हो कि नै? तर एकजनाको घरको बत्ती निभाउन त सजिलो छ नि त। अनि उनीहरूले त्यो सोध्छ। त्यस्तै तपाईँ हामी पनि डिएक्सनमा अगाडि बढ्नको लागि त्यो समस्या आउन सक्छ।
आज हामी त्यो बत्ती लिएर अगाडि बढ्दैछौँ। त्यो भएको कारणले बस तपाईँ हामी चाहिँ पछाडि हट्नु हुँदैन, आफू चाहिँ अघि बढिरहनुपर्छ है। र यो कथाले चाहिँ त्यो भनेको छ है। र डिएक्सन कम्पनीबाट जुन मार्केटिङ प्लानबाट पाउने फाइदा भनेको 71% हो। तपाईँ हामीले यहाँ देख्न सक्छौँ, किनभने समय धेरै छैन, त्यही भएर म चाहिँ सर्टकटमा जान चाहन्छु। र पहिलो नम्बरमा चाहिँ रिटेल इन्कम जुन चाहिँ खुद्रा नाफा 15 देखि 25% भनिएको छ। र इक्जाम्पलको लागि यो ब्ल्याक कफी होइन, हामी मेम्बर बनेर लिँदाखेरि यसलाई 4 केडी पर्छ, तर बाहिर बेच्नु पऱ्यो भने 5 केडी 100मा हामी बेच्न सक्छौँ। एउटा कफी बेचे बापत हामीलाई कति हो? 1 केडी 100 हो। यही हो रिटेल प्रफिट। र यो चाहिँ डाक्टर लिमले चाहिँ जोसँग पैसा छैन तर डिएक्सन गर्न चाहने मान्छेहरूको लागि यो सिस्टम राखिदिनु भयो। र यो सिस्टमबाट चाहिँ हामी कम्पनीबाट आउने बोनस एकातिर र खुद्रा नाफाबाट आउने पैसा एकातिर राख्न सक्छौँ र बिना पैसा लगानी हामी डिएक्सन गर्न सक्छौँ। र यो खुद्रा नाफा पनि जो 15 देखि 25% भित्र पर्छ। जो व्यक्ति मेम्बर बन्न चाहनुहुन्न तर प्रोडक्ट युज गर्न चाहनुहुन्छ भने हामीले त्यो प्राइसमा बेच्न सक्छौँ, किनभने यहाँ लेखेकै हुन्छ है, त्यो हामीले कसैलाई ढाक्न मिल्दैन। यही हो खुद्रा नाफा। र अर्को बोनस छ ग्रुप बोनस। ग्रुप बोनस चाहिँ 6 देखि 21%सम्म आउँछ। जो चाहिँ स्टार एजेन्ट मुनिको साथीहरू हुनुहुन्छ, जुन चाहिँ 6 देखि 21%सम्म आउने बोनसलाई ग्रुप बोनस भनिन्छ। ग्रुप बोनस चाहिँ धेरै ठुलो बोनस हुँदैन, त्यो चाहिँ एउटा सुरुवाती बोनस हो। र स्टार एजेन्ट भइन्छ, अनि स्टार एजेन्ट भएपछि आफू जस्तै काम गर्ने साथीहरू मुनि स्टार एजेन्ट बन्नुहुन्छ, अनि बन्दै बन्दै जब 3जना स्टार एजेन्ट बन्नुहुन्छ डाइरेक्ट हागामा, हामी चाहिँ स्टार रुबी भइन्छ। र जब 6जना व्यक्ति चाहिँ डाइरेक्ट हागामा स्टार एजेन्ट बन्नुहुन्छ अनि हामी चाहिँ स्टार डायमन्ड बनिन्छ। र स्टार डायमन्ड बनेपछि चाहिँ हामीलाई 2% अर्को बोनस के थपिन्छ भने इन्टरनेसनल प्रफिट सेयरिङ। यो चाहिँ संसारभरि सेल भएको नाफा बाँडफाँड, जुन कम्पनीले एउटा टार्गेट राखेको हुन्छ, त्यो टार्गेट पुरा भयो भने कम्पनीले त्यो एक्स्ट्रा पैसा पनि त्यो स्टार डायमन्ड जो क्वालिफाई भएको हुन्छ उहाँहरूलाई चाहिँ दिने प्रफिट सेयरिङ जुन चाहिँ 2%। हाम्रो धेरै सरहरूले भन्नुहुन्छ यो चाहिँ धेरैवटा देशबाट आउँछ भनेर भन्नुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ। तर त्यसको लागि हामीले क्वालिफाई हुनु पर्यो। र अर्को बोनस रहेको छ लिडरसिप बोनस। लिडरसिप बोनस चाहिँ 15%। मैले चाहिँ अहिले लिडरसिप बोनस लिएको छैन, त्यही भएर यसको बारेमा म पुरा भन्न सक्दिनँ, किनभने म चाहिँ अहिले स्टार डायमन्ड मात्रै हो। यो चाहिँ स्टार डायमन्डदेखि माथिको लेभलको सर्भिस गर्नेहरूको लागि हो। यो चाहिँ 15%, यो चाहिँ डायमन्ड र डायमन्ड आउने बोनस, लिडरसिप बोनस। यो चाहिँ एकदम ठुलो पैसा भनेर पनि चिनिन्छ, किनभने लिडरसिप बोनसबाट चाहिँ आज नेपालमा धेरै व्यक्तिहरूले आफ्नो सपनाहरू, घर बनाउनु, गाडी किन्नु, यो कुराहरू गर्नुभएको छ। यो लिडरसिप बोनस चाहिँ डिएक्सनको एकदमै ठुलो बोनसमा पनि पर्छ। र यदि हामी डिएक्सनमा आएको छौँ तर लिडरसिप बोनस चाहिँ हामी लिएको छैनौँ भने सायद हामी डिएक्सनमा को असली पैसा हामी लिएकै छैनौँ। त्यही भएर डाक्टर लिमले यो चाहिँ लिडरसिप बोनस चाहिँ 15% राख्नुपर्छ र हामी सबैजनाले लिनुपर्छ। र यसै गरी अर्को बोनस ह्यान्डफोन क्यास इन्सेन्टिभ जुन चाहिँ 1050 भनिन्छ, मलेसिया RM 1050, त्यो चाहिँ हामीले वान टाइम पाउने। त्यसको लागि चाहिँ स्टार रुबी भएपछि जब स्टार रुबी भइन्छ अनि स्टार रुबी भएर जब आफू आफ्नो मुनि जुन स्टार रुबी भइसकेपछि जुन आफ्नो मुनिको 3जना स्टार एजेन्टहरूको पनि 6000 6000 पिबी हुन्छ। अनि हामीलाई चाहिँ ह्यान्डफोन क्यास इन्सेन्टिभ जुन चाहिँ एक टाइम पाइन्छ। पहिला चाहिँ मोबाइल किन्नको लागि भनेर भनिन्थ्यो, तर त्यो पैसा हामीले जे पनि गर्न सकिन्छ, प्रोडक्टै किन्न पनि सकिन्छ, मोबाइलै किन्न पनि सकिन्छ। अब त्यो चाहिँ अझै तिमीले अरूलाई बढीलाई फोन गरेर छिटो स्टार डायमन्ड बन भनेर चाहिँ त्यो दिएको हो र मैले पनि त्यो पैसा चाहिँ लिइसकेको छु। र यसै गरी अर्को बोनस रहेको छ ओभर ट्रिप क्यास इन्सेन्टिभ, यो चाहिँ 7000 RM है। म चाहिँ मलेसियाबाट स्टार्ट भएको कारणले गर्दा मलाई चाहिँ मलेसियाकै याद छ र हजुरहरूले मिलाएर बुझ्नु होला। 7000 RM चाहिँ हामीले वान टाइम पाउने। यसको लागि चाहिँ 1550, 1550, 450 बढी हुन्छ।
डलरमा 1550 हुन्छ, डलर 1550 US dollar, यहाँको 450 फेरि यहाँको अलिक बढी नै हुन्छ।
यो चाहिँ यसको लागि चाहिँ 5जना डाइरेक्ट हागामा चाहिँ त्यस्तो व्यक्तिहरू तयार गर्नु पर्यो जो व्यक्तिहरूले चाहिँ ह्यान्डफोन क्यास इन्सेन्टिभ लिएको हुनु पर्यो, क्वालिफाई भएको हुनु पर्यो। अनि त्यो 7000 RM जुन सरले भन्नु $1550 त्यो चाहिँ हामीले पाउँछौँ, त्यो चाहिँ वान टाइम। र यसै गरी कम्पनीले चाहिँ अब विदेश घुम्नको लागि पनि 2% राखेको हुँदो रहेछ। त्यो 2% जुन चाहिँ इन्टरनेसनल ट्राभल इन्सेन्टिभ भनेर होइन, त्यसमा चाहिँ नेसनल र इन्टरनेसनल हुन्छ। त्यो चाहिँ स्टार एजेन्टबाट चाहिँ हामी महिनापछि स्टार एजेन्ट क्वालिफाई हुँदै गयौँ भने त्यो पोइन्ट चाहिँ तपाईँको त्यहाँनिर देखाउँछ। हजुरहरूले कतिजनाले सिएसएफ चाहिँ गर्नुभएको छ होला, त्यो पोइन्टहरू चाहिँ त्यहाँ जम्मा भइराखेको हुन्छ। मेरो चाहिँ 2800 कति देखाइरहेको थियो है। हो, त्यो पोइन्ट चाहिँ बढ्दै बढ्दै गएर त्यो टार्गेट पुग्नु पऱ्यो। कम्पनीले राखेको जुन टार्गेट पुग्यो भने अनि हामी चाहिँ त्यो ठाउँमा चाहिँ घुम्न जाने पाइँदो रहेछ। हाम्रो रमेश सर अनि उहाँको म्याडम अलरेडी पुगेर आउनुभएको छ, उहाँहरूको लागि जोरदार ताली। किनभने त्यहाँ पुगेपछि मात्रै बल्ल हामी डिएक्सन बुझ्छौँ र डिएक्सन के रहेछ भन्ने कुरा हामी पाउँछौँ। लगभग ट्राभल सेमिनारमा इन्सेन्टिभमा पढेको जुन म्याडम सरहरू हुनुहुन्छ, उहाँहरू भनेको लाखौँमा इन्कम गर्ने सरहरू म्याडमहरू। त्यस कारणले गर्दा त्यहाँ पुग्ने चाहिँ हामी कोसिस गरौँ। र यसै गरी ग्रुप लिडरसिप बोनस भयो, अनि ग्रुप बोनस भयो, अन्तर्राष्ट्रिय नाफा बारफर भयो, ह्यान्डफोन क्यास इन्सेन्टिभ भयो होइन, अन्तर्राष्ट्रिय भ्रमण भयो, अनि डेभलपमेन्ट बोनस, यो पनि एकदम डिएक्सनको महत्त्वपूर्ण बोनस हो। यसको लागि चाहिँ तपाईँ हामी स्टार एजेन्ट क्वालिफाई भएपछि हाम्रो मुनिको साथीहरू स्टार एजेन्ट क्वालिफाई बन्नुहुन्छ। पहिलो लेभलबाट 5%, दोस्रोबाट 4%, तेस्रोबाट 3% होइन, 2%, 1% गर्दै यो पनि 15%सम्म हामीलाई डेभलपमेन्ट बोनस आउँछ। र अघि सरले एउटा थप्नुभयो आइओसी प्लान, यो चाहिँ मैले लिएको छुइनँ, लिने प्रयासमा छु। डिएक्सनको 10 टाइप अफ इन्कममा चाहिँ यो पनि पर्छ।
बोलो के
र यसरी चाहिँ हामीले डिएक्सनबाट चाहिँ 9 किसिमको फाइदाहरू चाहिँ हामीले डिएक्सनबाट पाउँछौँ। र त्यसको लागि चाहिँ थोरै हामीले मेहनत गर्नु पऱ्यो, कसरत गर्नु पऱ्यो।
मीडिया बनती है क्या मैं तो
बिना मेहनत र बिना कसरत यो हुने सम्भव छैन। त्यस कारणले गर्दा डिएक्सन भनेको चाहिँ एक्लै गरेर गर्ने काम होइन। यसमा सफल हुनको लागि चाहिँ हामीसँग धेरै व्यक्तिहरू चाहिन्छ, आफ्नो समूहमा धेरै मान्छेहरू चाहिन्छ। हामीले चाहिँ कसरी आफ्नो टिम बढाउने, आफ्नो ग्रुप बढाउने, मान्छे बढाउने, ग्रुपलाई कसरी अगाडि बढाउने हो त्योतिर चाहिँ हामीले काम गऱ्यौँ भने एक दिन अवश्य पनि हामी यो सबै चिज जुन 71%को फाइदा कम्पनीले दिएको छ त्यो चिज हामीले प्राप्त गर्न सक्छौँ। र त्यो प्राप्त गर्दा गर्दै त्यो बाटोमा हिँड्दा हिँड्दै हामी एक दिन सिए पनि बन्न सक्छौँ, किनभने त्यो यात्रा डिएक्सनमा छ। त्यस कारणले गर्दा आज हामी भर्खरै आउँदैछौँ, मेम्बर छौँ, हामी सिक्दैछौँ। मैले पनि सिकिसकेको छैन, हाम्रो रमेश सरले पनि सायद सबै सिकिसक्नु भएको छैन, किनभने यो सिक्ने यात्रा भनेको एकदमै लामो छ। किनभने क्राउन एम्बेसडरहरूले त प्रोडक्ट बेच्दै हिँड्नुहुन्छ भने उहाँहरू त अझै सिक्दै हुनुहुन्छ भने त हामी त अझै धेरै सिक्न बाँकी छ। त्यस कारणले गर्दा हामी सिक्दैछौँ, सानो बच्चा छौँ, हामी हिँड्दैछौँ, एक दिन हामी ठुलो बन्छौँ र एक दिन त्यो ठाउँमा पुग्छौँ। जिराफ कतिजनालाई थाहा छ? जिराफले जब सबैभन्दा संसारको अग्लो जनावर होइन त, उसको घाँटी कति लामो हुन्छ हेर्नु त, घाँस पनि खान्छ रुख माथिको होइन। जिराफ यस्तो जनावर जसले बच्चा पाएपछि त्यो बच्चालाई चाहिँ लात्तले हान्छ अरे क्या। त्यो किन हानेको त भन्दाखेरि त्यो लात्तले हान्नुको कारण चाहिँ ताकि त्यो मेरो बच्चालाई चाहिँ अरू सिकारीले नखाओस्, सिंहले नखाओस्, बाघले नखाओस् होइन, चितुवाले नखाओस् भनेर उसले हानेको। र एकचोटि हान्छ, दुईचोटि हान्छ, तिनचोटि चारचोटिमा ऊ आफै डह्रो हुन्छ क्या। हो त्यस्तै डिएक्सनमा पनि तपाईँ हामीले आफ्नो टिममा पनि जुन आमा बुवाले हामीलाई गर्नुहुन्थ्यो त्यही तरिकाले चाहिँ हामीले यहाँ गर्नुपर्छ। त्यसरी चाहिँ हामीले आफ्नो टिमलाई चाहिँ सेवा गऱ्यौँ, टिमलाई चाहिँ हामीले दह्रो जग चाहिँ दह्रो बनायौँ भने हामी अवश्य दह्रो हुन्छौँ। त्यही भएर घर दह्रो हुनको लागि पहिला जग दह्रो हुनु पऱ्यो, फाउन्डेसन दह्रो हुनु पऱ्यो। फाउन्डेसन दह्रो छ भने जस्तो सुकै भुइँचालो आओस्, जस्तो सुकै आँधी तुफान आओस्, जस्तो सुकै बाढी पहिरो किन नआओस्, त्यो घर कहिले लड्दैन। त्यस कारणले गर्दा जसरी यो टेबल अडिनको लागि चारवटा खुट्टा छ, यसरी हाम्रो छवटा खुट्टा चाहिँ दह्रो हुनु पर्यो र यो छवटा लाइनमा चाहिँ हामीले काम गर्नु पर्यो। छजनालाई कफी खान सिकाउनु पर्यो, छजना व्यक्तिलाई चाहिँ टुथपेस्टले दाँत मोल्न सिकाउनु पर्यो, छजना व्यक्तिलाई चाहिँ साबुनले नुहाउन सिकाउनु भने त्यही छजनाले सिक्दा सिक्दै त्यो छजना स्टार एजेन्ट हुन्छ। त्यही स्टार एजेन्ट हुँदा हुँदै त्यही छजनामा डायमन्ड हुन्छ। त्यही छजना डायमन्ड भयो भने हामी ट्रिपल डायमन्ड हुन्छ, हाम्रो लाइफ चेन्ज हुन्छ, महिनाको 1 लाख आउँछ। त सिम्पल छ हेर्दाखेरि। अब गाह्रो पनि छ, त्यस्तो गाह्रो पनि छैन। यदि गाह्रो हुन्थ्यो भने मान्छेले किन गर्थे, र यदि गाह्रो थिएन भने फेरि सबैले गर्न पनि सक्दैन। त्यस कारणले गर्दा यो चाहिँ सबै कुरा आफूमा भर पर्छ, आफ्नो खुबीमा भर पर्छ कि आफूले कति मिहिनेत गर्ने, कति यसको लागि टाइम दिने हो, त्यसमा भर पर्छ। कुनै पनि कम्पनीमा काम गर्दाखेरि पनि हामी त्यो कम्पनीमा, एउटै कम्पनीमा हेर्नु न, जो क्लिन गर्छ उसको स्यालेरी 10,000 छ हो, जो अफिसमा बसेको छ उसको स्यालेरी 20,000 छ, जो म्यानेजर सुपरभाइजर हुनुहुन्छ उहाँहरूको स्यालेरी 1 लाख 2 लाख छ। तर उहाँको काम केही पनि छैन, आउने हेर्ने को के गर्छ काम गर्छ, त्यति हो। काम त केही छैन, तर पनि उहाँले किन त्यो पाउनुभयो? किनकि उहाँको खुबीले पाउनुभयो। सायद त्यो खुबी हामीसँग नभएको कारणले गर्दा हामी त्यो ठाउँमा छैनौँ। सायद त्यो खुबी, त्यति काम हामीले गर्न नसकेको कारणले गर्दा आज हामी रमेश सर, हाम्रो सुजन सर जस्तो लेभलमा अनि त्यो ठाउँमा घुम्न पुगेको छैनौँ। त्यो खुबी हामीले बनाउनु पऱ्यो, त्यो आफूलाई चाहिँ बढाउनु पऱ्यो र मात्रै हामी चाहिँ हुन सक्छौँ। र यही जानकारीहरूको साथमा यहाँहरूले सुनेर साथ दिनुभयो, सबैजनालाई धन्यवाद। र सबैजना चाहिँ क्राउन एम्बेसडर बन्नुहोला र सबैजनालाई चाहिँ विशेष धन्यवाद दिँदै म आउने दिनमा अझै मेहनत अनि अझै नयाँ कुराहरू सिकेर हजुरहरू सामु म सेयर गर्नेछु र सबैजनाको यो अमूल्य समयलाई धन्यवाद दिँदै म अहिलेको लागि बिदा हुन चाहन्छु। र सबैजना चाहिँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, खुसियाली रहनुहोला, धनवान रहनुहोला र विजेता बन्नुहोला भन्दै म अहिले बिदा हुन्छु। हस्त नमस्ते र good morning dear sir. Thank you so much.
Yeah, morning.